फ्रुट्सहरू यस्तो मजा मजाको, यो कोही कालो रङको है, कोही पहेँलो, कोही रातो। यो यसलाई भन्दो रहेछ आल्चाइ के भन्छ यसलाई नेपालीमा भने, प्लम भन्छ होला इङ्ग्लिसमा। यो एकदम अहिले प्रशस्त पाउँछ ठाउँ ठाउँमा युकेमा चाहिँ। त्यही कारणले यसलाई खाँदा पनि निकै टेस्टी हुन्छ। ओहो, यो चाहिँ मलाई अलिक मन पर्दैन, स्लाइटली स्ट्रङ हुन्छ अलिक। यो चाहिँ भेरी नाइस टेस्ट। होइन, गार्डनतिर अहिले युकेमा पनि एकदमै धेरै भेजिटेबलहरू हुन्छ, अमिलो अमिलो पो रहेछ। ओ, अनि हाम्रो गार्डनमा पनि केही छ। अनि त्यो गार्डनमा विभिन्न प्रकारका अलटमेन्टहरू लिएर मानिसहरूले रोप्ने गर्दछ अनि उपभोग गर्छ। अनि वर्षैपछि केही पैसाहरू चाहिँ काउन्सिलमा तिर्ने गर्छ। यदि काम गर्नुहुन्छ भनेदेखि गार्डनमा गार्डन लभर हुनुहुन्छ भने चाहिँ तपाईँले प्रशस्तै पाउँछ यहाँ पनि। तर मैले भन्नु आज खोजेको चाहिँ कतिपय मानिसहरूले प्रश्न गरेको सोधे, प्रश्न गरेको सुने कि मानिसलाई परमेश्वरले आफ्नै हातको कला सिप लगाएर बनाउनु भयो, माटोबाट बनाउनु भयो र अन्तमा परमेश्वरले आफ्नै स्वरूपमा आकार प्रकारमा बनाएपछि अनि त्यसपछि जीवनको सास लगाइदिनु भयो र मानिस बन्यो भन्ने एउटा छोटकरीमा तपाईँलाई भन्छु भने, अब बोट बिरुवा यति धेरै प्रकारका छन् यो संसारमा, अनि यो चाहिँ कसरी बनाए त भन्ने कुरा चाहिँ एकदमै सिम्पल तरिकाले परमेश्वरले बनाउनु भयो। किनभनेदेखि मानिसलाई मात्रै परमेश्वरले चाहिँ उहाँको हातको सिपहरू लगाएर बनाउनु भएको हो। रेस्ट अफ अदर चाहिँ परमेश्वरले उहाँको वचनद्वारा हुकुम गरेर बनाउनु भएको हो। सो पार्टिकुलरली यो फ्रुट्सहरूलाई चाहिँ अनि रुख बोट बिरुवाहरूलाई कसरी परमेश्वरले बनाउनु भयो भन्दाखेरि चाहिँ उहाँले जमिन बनाइसक्नु भएको थियो र जमिनलाई चाहिँ परमेश्वरले हुकुम गर्नुभयो। अनि जमिनले चाहिँ विभिन्न प्रकारका बोट बिरुवा रुख फल फुलहरू चाहिँ यसको बिउ भएको बोट बिरुवाहरू विभिन्न प्रकारका चाहिँ उमार भनेपछि चाहिँ यो जमिनले चाहिँ हुकुम मानेर चाहिँ यो हरेक प्रकारको बोट बिरुवा अनि विभिन्न यिनीहरूको चाहिँ सिडहरू भएको, ताकि यो सिडले यसको बिउले चाहिँ फेरि पनि यो कन्टिन्यू चाहिँ फलेर चाहिँ ग्रो गरोस्। परमेश्वरले फेरि फेरि चाहिँ बोटहरू उमार्नु नपरोस्, तर जो परमेश्वरले ओरिजिनली एकपटक जमिनलाई चाहिँ यो पृथ्वीलाई चाहिँ हुकुम गर्नुभएपछि यो पृथ्वीले चाहिँ यो विभिन्न प्रकारका बोट बिरुवा फलफुल हामी मानवजनलाई चाहिने हरेक कुराहरू चाहिँ परमेश्वरले उम्रिनु र त्यो उम्रिएपछि मानिसहरूले उपभोग गर्नु पाउने, खानु पाउने, अनि त्यसपछि यसको हुर्किएको सिडहरूबाट बिउहरूबाट चाहिँ फेरि कन्टिन्यू यिनीहरूको चाहिँ विकास हुँदै जाने र एउटा बिरुवाले हामीले हेर्छौँ भनेदेखि यो परिपक्व हुन्छ, फलफुलहरू दिन्छ, अनि त्यसपछि मानिसले यसलाई खान्छ, जति पनि जनावरहरूले पनि खान्छ, अनि विभिन्न किरा फटेङ्ग्राहरू विभिन्न प्रकारका इन्सेक्टहरूले पनि खान्छ। अनि त्यसपछि फेरि यो बोट बिरुवाहरूको चाहिँ सिड हुन्छ, बिउ हुन्छ, यसबाट फेरि कन्टिन्यू अर्को बिरुवा पलाउँछ। यसरी चाहिँ परमेश्वरले चाहिँ उहाँले आफ्नो वचनद्वारा पृथ्वीलाई हुकुम गरेपछि यी फल फुल बोट बिरुवा विभिन्न प्रकारका बोट बिरुवाहरू चाहिँ भएका हुन्, पृथ्वीबाट चाहिँ उम्रिन सुरु गरेका हुन्। यसरी चाहिँ विभिन्न प्रकारका यस्तो मजा मजाको फ्रुट्सहरू चाहिँ जमिनमा चाहिँ हुन सुरु गर्यो। सो यो त भयो कसरी परमेश्वरले यति मजा मजाको फ्रुट्सहरू अनि सागसब्जी फलफुलहरू दिनुभयो भन्ने कुरा भयो। तपाईँले कहाँ पाउनुहुन्छ त वचनमा भन्दाखेरि चाहिँ तपाईँले जेनेसिस 1:11, उत्पत्ति, पवित्र बाइबलको उत्पत्तिको पुस्तकको पहिलो अध्यायको 11 पदमा हेर्नुभयो भने त्यहाँनिर तपाईँले पाउनुहुन्छ। अनि यो भयो फ्रुट्सहरू परमेश्वरले कसरी सृष्टि गर्नुभयो भन्ने बारेमा। अब केही तपाईँलाई आज हाम्रो गार्डनतिर के के फलेका छन् भन्ने कुरा पनि क्विकली तपाईँलाई देखाउन चाहन्छु। यतातिर लागौँ है। यो चाहिँ अब यो पुरै छ, एप्पलहरू छ, यता थुप्रै छ। यो खोर्सानीको बोट हो, यो हुँदै गरेको भर्खर। अब टमाटर चाहिँ हेर्नु है, कत्रो कत्रो छ हौ, ठ्याक्क दुईवटाको झन्डै 1 किलो पुग्छ होला हौ। यता हेर्नुहोस् है, दुईवटा टमाटरको झन्डै 1 किलो हुन्छ जस्तो छ है। ल हेर्नुहोस् न, झन्डै यहाँ त यो एउटैको 1 किलो जस्तो छ हौ। कत्रो कत्रो टमाटर फल्छ, त्यस्तो गरी फल्छ नि युकेमा। यो वाटरमेलनहरू यता यस्तो छ है। साग सब्जीहरू पुरै यस्तो गरी रोप्छन्। उतातिर हेर्नु पुरै यो लटरम्म छ। यतापट्टि बोडीहरू, सिमीहरू। यहाँ चाहिँ यो चाहिँ के हो, प्लम, फर्सी प्लम, प्लम कति लटरम्म फलेको छ हेर्नुहोस् त है। यति साह्रो फल्छ प्लमहरू, यति साह्रो फल्छ कि, यति साह्रो फल्छ कि, यो सबै पाकेको छ। यति लटरम्म फल्दो रहेछ है। ल यो हाम्रो तर मेरो ड्युटी गर्ने ठाउँमा पनि यसरी नै थुप्रै फलेको छ। त्यो कारणले गर्दाखेरि यी पानी चाहिँ यसरी जम्मा गर्ने। यो चाहिँ एप्पलको हो, फुलहरू पनि छ। अनि गुराँसको यस्तै छ। ल तपाईँहरूबाट बिदा चाहन्छु। God bless you all. Jay Masih.